गोजाइमासु गाइजहरू, यस्तो राति राति उठेर काममा जानुपर्छ, म रुन्छु होला यस्तो जाडोमा मर्ने। हो my God, उठ्नै मन लाग्दैन। लास्ट स्टेजमा उठेर रेडी भएर अनि सबै काम भ्याएर जानुपर्छ। ओ my God, पैसाको मुख कति कालो हुन्छ यस्तो जाडो महिनामा बिहानै उठेर काममा जान त आँखामा त आँसु आउँछ भने कसरी जाने? पैसा कमाउन त पर्यो है। अब गएर मुखसुख धोएर खाजासाजा बनाएर जानुपर्छ, म रुन्छु होला। अब चाहिँ चट्ट लाएर दाँत माझ्ने, मुख धुने होइन। दाँत माझ्ने बेलामा चाहिँ यस्तोले माझ्नुपर्छ है। ओ my God, निदले मर्न लागिसक्यो भने। उठ्ने बित्तिकैको अनुहार त कस्तो शून्य जस्तो देखिने है गाइजहरू। यसले चाहिँ मुख धुन्छ अब च्याट्ट लाएर, यसले सर्लक्क पारेर होइन। कस्तो जाडो महिनामा यो कुकी खान्छौ भएर क्या धेरै ड्राई भएर घाँटी च्याट्ट समात्ने कि बिहान उठ्ने बेलामा त है। कस्तो हो, यस्तरी चाहिने लगाउने, यस्तरी फेस निकाल्ने अनि सर्लक्क लगाएर मुखमा ट्याप्प लगाएर दिनभरि राम्रै हुनलाई मुख धुनु पर्यो होइन। गाह्रो छ, भूत जस्तै देखिन्छु होला हौ म। नहाँस्नु है, यस्तो हुन्छ नि भूत जस्तो। तपाईँहरू कति बजी उठ्नुहुन्छ हौ? म त डेली 5 बजी उठ्नुपर्छ। 5 बजी उठिनँ भने केही भ्याउँदिनँ। जाडो महिनामा त मर्नु हुन्छ भने मर्नु। अनि यो गरे पनि भ्याउँदैन, त्यो गरे पनि भ्याउँदैन है। के न के हुन्छ भने जाडो महिनामा त यस्तै झ्याउ लाग्छ नि है। त्यही भएर बिहान उठ्नु पर्ने बेलामा त गर्मी महिना नै ठिक जस्तो लाग्छ कि। बिहान त कमसेकम गर्मी महिनामा त बिहानै उज्यालो हुन्छ, अनि तापक्रम पनि हुन्छ है। जाडो महिनामा त भने मर्नै खोज्छ हौ जाडो भएर। जे छोयो त्यही चिसो हुन्छ है, अनि जता छोयो त्यतै चिसो। जाडोले मर्नै खोज्छ भने। अब अलि दिनमा मर्ने गरेर खेल्छ हिउँले फेरि। अनि त झन् 5 बजी उठ्नुपर्ने मान्छे 4:30 बजी उठ्नुपर्छ, केही गर्न भ्याइन्न। त्यही भएर चाहिँ बिहानै उठ्नुपर्छ। यत्तिको भएपछि त राम्रै भइहाल्यो। म त्यस्तो धेरै मेकअप पनि केही गर्दिनँ, मलाई आउँदै आउँदैन। त्यही भएर म जहिले पनि टिकटक बनाउने बेलामा फिल्टर लगाएर टिकटक बनाउने हो, किन भन्दाखेरि म मेकअप गर्न जान्दिनँ। त्यही भएर मुख धुने मात्रै चाहिँ जे होस् राम्रो भयो भने त्यतिले कभर गर्छ। अनि आजभोलि जाडो छ नि त, छाला एकदमै छिटो चाप्रो चुपुक्कै हुन्छ नि त होइन, उसले त्यो ड्राई भएर। अनि यसले चाहिँ सर्लक्क लाएर एकछिन जस्ट फर 30 सेकेन्ड जति चाहिँ मुखमा मसाज गर्ने है। अनि त्यसपछि लाएर म त कम्पनीमै गएर यसो अलिअलि क्रिम डल्ने सल्नेको कम्पनीमै गएर गर्छु, बाटोमा त केही युज गर्दिनँ। अनि यो लगाइसकेपछि यसो अलिअलि त घोट्नु पऱ्यो नि, अब बुढी भइसक्यो, राम्ररी त कहाँ हुनु र, तर यसो अलिअलि यसो डल्लेको है। के मेकअपमै 4 मिनट हुन लागिसक्यो। अनि यो लाउने, यो चाहिँ सनस्क्रिन हो होइन। यस्ता त छ नि भिडियो बनाएर बस्नेलाई यो साबर भयो भने एकदमै सजिलो हुन्छ। यहाँ यसरी यो अहिले अफ भयो है, मैले भर्खरै अन गरेको थिएँ। अनि यसपछि तपाईँको यतातिर दबायो भने यहाँ चाहिँ म ड्रिपको कफी हाल्दैछु है। भिडियो बटन थिच्यो होला भनेको त थिचेकै रहन्छ। यस्ता आलुहरू त छ, के गर्ने कसरी गरी खान्छौ। अब यहाँ हेर्नु है, यसरी चाहिँ झट्ट लाएर ड्रिपको कफी रेडी हुन्छ। अनि म यता मेरो काम गर्नुपर्छ है। अनि अब म खाजा बनाउनेतिर लागेँ है त। खाजा चाहिँ नि के बनाउने त भन्दाखेरिमा बेकन हालेर अनि त्यसपछि मेदामाइकी गरेर ब्रेडको टोस्ट जस्तै बनाउने है। अब यो चाहिँ हाम्रो घरको मान्छेलाई एकदमै मनपर्छ होइन। अनि धेरै हाल्नु पनि पर्दैन, यति एउटा भयो हुन्छ है। यसमा चाहिँ नि अलि अलि यो हाल्ने है, यो एकदमै राम्रो लाग्छ मलाई चाहिँ। छिटो छिटो बनाएर काममा जानुपर्छ कि फेरि है, म तेल पकाएर। अनि तपाईँको घरमा ग्यास छ कि मेरो जस्तै यस्तै छ? यस्तो भयो भने धेरै सजिलो हुन्छ है, आगो लागेको डर पनि हुँदैन। यति एउटा मात्रै भए पनि हुन्छ, धेरै पनि चाहिँदैन। अनि ग्यासको पैसा धेरै आउँछ भन्ने पनि छैन है। अनि तपाईँको के भन्छ अरे, बिजुलीमै सबै कुरा भ्याउँछ है। यसरी गरिसकेपछि अब यतातिर चाहिँ नि मेदामाइकी पनि मैले गर्छु। मलाई चाहिँ फेरि अरू तेल चाहिँ खासै लाग्दैन, गोमाको तेल चाहिँ अति नै मनपर्छ क्या मलाई, बास्ना पनि। गोमाको तेल चाहिँ मनपर्ने भएको भएर अब मेदामाइकी बनाउँछु है। यस्तो हाल्दा एउटा होइन, एउटा चाहिँ तेल चाहिँ तपाईँको यस्तो गरेपछि मेदामाइकी चाहिँ बन्छ है। अनि मेदामाइकीमा चाहिँ हाम्रो घरकोले चाहिँ फेरि अलिकति थोरै नुन भएको भए चाहिँ मिठो हुन्छ भन्छ, त्यो भएको भएर यसरी अलिअलि छर्किदिने है। अब यो यता पनि रेडी हुन लागिसक्यो। गह्रौँ तयारी त यतिकै मिठो हुन्छ है। यता रेडी भयो भने चाहिँ अब यतातिर फेरि ब्रेड पकाउने है। अब यता भाँडा चाहिँ नि भाँडा भन्दा पनि ब्रेड नै गर्नु पऱ्यो। फेरि यस्तो चाहिँ यो कुरुमीको यो चाहिँ नि है, राम्रो लाग्छ। यो चाहिँ गाउँको, जापानमै बनेको भनौँ न है। ल हेर्नुहोस् है, कफी पिउँदै अब यो पनि रेडी भयो। यसमा चाहिँ अलिअलि होइन मायोनेजी चाहिँ मन पराउँछ, त्यो भएको भएर अलिअलि यस्तो गराएर यो रेडी बनाएँ र मेरो काममा जाने टाइम पनि भयो। अब आजलाई यति नै भ्लग, अनि फेरि अर्को टाइमको भ्लग आइहाल्नेछ। लाइक कमेन्ट सेयर गर्नु होला सबैजनाले है। अनि कस्तो लाग्यो भिडियो? राम्रो लागेमा राम्रै कमेन्ट, नराम्रो लागेमा नराम्रै कमेन्ट गर्नु होला। जस्ट फर मेरो बिहानको रुटिन है त। Thank you so much सबैजनालाई। लाइक कमेन्ट सेयर गर्नु होला सबैजनाले, अनि सब्सक्राइब गर्नु होला अर्को भ्लगको लागि है त। सबैजनालाई धन्यवाद। जापानको सेका चाहिँ यस्तै छ, कति जाडो छ बाहिर, अब आँखा चिम्म गरेर कुट्नुपर्छ, गाह्रो छ नि हो पैसा कमाउन है त। अरू त सबै ठिक छ, रमाइलै छ है। सबैजना जापान आउन तयारीमा भएको व्यक्तिहरूले चाहिँ मुटु चाहिँ डढै बनाउनुपर्छ है। जस्तो सुकै जाडो गर्मी केही नभनेर म काममा जान सक्छु, हरेक दुःख पीडाहरूलाई थेग्न सक्छु भनेर मनमा सोचेर आउनु होला। प्रगति गर्न अवश्य सम्भव छ जापानमा है त। Thank you so much सबैजनालाई, बाई बाई। अर्को भिडियोमा भेट्ने है त, सब्सक्राइब गर्नु नि।